नमस्कार, आज हामी सुत्केरी पुष्टिकारी मसला बनाउँदैछौँ। यसलाई सुत्केरी औषधि पनि भनिन्छ। यो पुष्टिकारी मसला सुत्केरी महिलाहरूको लागि उच्च पौष्टिक आहार भएको हुँदा महिलाहरूको त्यस अवस्थाको कमजोर मांसपेशी एवं हाड जोर्नी बलियो बनाउनुको साथै बच्चालाई आमाको दुध प्रशस्त खुवाउन मद्दत गर्दछ। यो मसला अन्य कामकाजी महिलाले समेत जाडो मौसममा प्रयोग गर्दा हुन्छ। सुत्केरी पुष्टिकारी मसला बनाउन चाहिने सामग्रीहरू यस प्रकार छन्। 1 चिया चम्चा दालचिनी, 1 चिया चम्चा ल्वाङ सुकमेलको धुलो, 1 टेबल चम्चा हर्दी, 1 चिया चम्चा जाइफलको धुलो, 1 चिया चम्चा मरिचको धुलो, 415 ग्राम गुड, 50 ग्राम मेथी, 50 ग्राम ज्वानो, 50 ग्राम चम्सुर, 50 ग्राम सुप, ड्राई फ्रुट्समा 50 ग्राम हाडे बदाम, 50 ग्राम किसमिस, 50 ग्राम नरिवल, 50 ग्राम ओखर, 80 ग्राम काजु, 80 ग्राम पिस्ताचियो, 50 ग्राम बत्तिसाको धुलो, 50 ग्राम छहडा, 100 ग्राम गुँद, 3 कप खुवा कुराउनी, 600 ग्राम घिउ। अब बनाउन सुरु गरौँ। सर्वप्रथम एउटा भाँडामा 1.5 लिटर जति दुध मिडियम हिटमा तताउन बसाउने। अर्को स्टोभमा मिडियम हिटमा एउटा फराकिलो प्यान तताउने। प्यान तातेपछि मेथीलाई चलाई चलाई भुट्ने। मेथी भुटिन थालेपछि मिठो बास्ना आउन थाल्छ। हल्का ब्राउन भएपछि एउटा भाँडामा खन्याउने। सुपलाई पनि चलाई चलाई भुट्ने। त्यसैगरी ज्वानोलाई पनि 1.25 मिनट जति भुट्ने। चम्सुरलाई पनि मिडियम हिटमा चलाई चलाई भुट्ने। यो 1 मिनट जति भुटे हुन्छ। मेथी, सुप, ज्वानो, चम्सुर भुटेर तयार भयो। अब ठुलो र बाक्लो कराईमा 1 कप घिउ तताउने। घिउ तातेपछि काजु फुराउने। काजुको रङ हल्का गोल्डेन ब्राउन भएपछि एउटा भाँडामा राख्ने। त्यसैगरी किसमिस पनि, नरिवल पनि तातो घिउमा 40-50 सेकेन्ड जति फुराउने। छहडा चाँडै फुर्ने भएको हुनाले 30 सेकेन्ड जति फुराउँदा हुन्छ। आफूलाई मन परेको ड्राई फ्रुट्स बढाउन पनि सकिन्छ, जस्तो मलाई नरिवल, छहडा, बदाम धेरै मनपर्छ। पिस्ताचियो फुराउने, यो 1 मिनट जति फुराउँदा हुन्छ। बदामलाई मिडियम लो हिटमा फुराउने। बदाम, ओखर, काजु जस्ता ठुला दाना गरेकालाई घिउमा फुराउँदा मिडियम लो हिटमा फुराउनु पर्छ। यो फुराउन 2 देखि 2.5 मिनट जति समय लाग्छ। ठुला दाना गरेका ड्राई फ्रुट्स मधुरो हिटमा फुराउँदा भित्रसम्म पाक्छ। बदाम फुराउँदा यो ठुल्ठुलो हुन थाल्छ र फुटेर आउँछ। थोरै थोरै गुँद राखेर फुराउने। एकैपटक धेरै गुँद राखेर फुराएको छ भने राम्ररी फुर्दैन र पछि खाँदा दाँतमा लाग्छ। यो चाँडै फुर्दछ। यसरी राम्ररी गुँद फुरेको छ। सुरुमा हामीले दुध तताउन राखेका थियौँ। अब यो उम्लिसकेको छ र यसलाई मिडियम हिटमा तातिरहन दिने। अघि हामीले भुटेर राखेको मेथी, सुप, ज्वानो, चम्सुरलाई ग्राइन्डरमा राखेर पिस्ने। बीचबीचमा चलाउँदै मसिनो धुलो बनाउने। यो पिस्नलाई 5 मिनट जति समय लाग्छ। त्यसैगरी ड्राई फ्रुट्सलाई पनि ग्राइन्डरमा राखेर पिस्ने। मैले यहाँ आधा मसिनो र आधा अलि चङ्की बनाएको छु। खाँदा बदामहरू चबाउन मनपर्ने भएकोले हजुरलाई मसिनो मनपर्छ भने मसिनो बनाउँदा पनि हुन्छ। एउटा फराकिलो कराई वा भाँडामा पुष्टकारी बनाउन सुरु गरौँ। 1-1.5 कप जति घिउ तताउने। घिउ तातेपछि बत्तिसाको धुलो, बेसार राख्ने र चलाउने। दालचिनी, ल्वाङ सुकमेलको धुलो, जाइफलको धुलो, मरिचको धुलो, त्यसैगरी अघि भुटेर पिसेको मेथी, ज्वानो, सुप, चम्सुर सबै राख्ने र राम्ररी चलाउने। गुँड पनि राख्ने। आफ्नो इच्छा अनुसार गुँड, मिश्री, चिनी, मह राख्दा हुन्छ। मैले यहाँ गुँडको प्रयोग गरेकी छु। चिनी, मिश्री भन्दा गुँड धेरै स्वास्थ्यवर्धक भएकोले यसको प्रयोग गरेकी हुँ।
अब खुवा कुराउनी राख्ने। मैले घरमै बनाएको खुवाको प्रयोग गरेकी छु। घरमा बनाएको खुवा सफा र शुद्ध हुन्छ। गुडको ठुल्ठुलो डल्लो भए पनि तातोमा पग्लिने भएकोले मैले यस्तै ठुल्ठुलै राखेकी छु। महको प्रयोग गर्ने हो भने पाकिसकेपछि अन्तिममा राख्नुहोला। अघि हामीले तताइरहेको बाक्लो दुध राख्ने र बिस्तारै राम्ररी चलाउने। यो मिक्स उम्लन थालेपछि पिसेको ड्राई फ्रुट्सलाई पनि राख्ने, त्यसैगरी गुँद पनि राख्ने, राम्ररी चलाउने। सबै गुँड, गुँद र ड्राई फ्रुट्सहरू मिलिसकेको छ। यो अब तयार भयो। सुत्केरीलाई बिहान दुध अथवा काँडासँग 2 टेबल चम्चा खान दिनुपर्छ। एकैचोटि धेरै खानु हुँदैन। स्वादिष्ट, स्वस्थकर र पौष्टिकताले भरिपूर्ण यो खानाले आमा र बच्चा दुवै स्वस्थ हुन्छन् र यस्तो बेलामा सुत्केरीको राम्ररी स्याहार गरेको हुनुपर्छ। हस् त, हजुरलाई यो भिडियो कस्तो लाग्यो? मन परेमा लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरी सहयोग गर्नुहोस्। धन्यवाद। म फेरि अरू भिडियो लिएर उपस्थित हुनेछु।